शुक्रबारदेखि लगातार हिमपात भएपछि मुस्ताङ र म्याग्दीको सिमानामा पर्ने अन्नपूर्ण गाउँपालिका बादरजुङ भिर र थासाङ गाउँपालिका घासामा सवारी आवागमन ठप्प बनेको छ। डाँडाकाँडा सेताम्य बनेपछि हिउँ खेल्न आउने पर्यटक बढेका छन् भने स्थानीय खुसी देखिन्छन्। घासा हुँदै लेते, कालोपानी, लार्जुङ, कोबाङ, टुकुचे, मार्फा, जोमसोम र उपल्लो मुस्ताङ कागबेनी मुक्तिनाथ हुँदै लोमाथाङसम्म भारी हिमपात भएको छ।
यहाँ 1-1.5 फिट हिउँ परेको अवस्था छ। जनजीवन कष्टकर छ। किसानहरू उत्साहित छन्। गाडीहरू अहिले चलेको अवस्था छैन।
हिमपातका कारण वृद्ध वृद्धा, बालबालिका र अशक्त प्रभावित बनेका छन्। यस वर्ष मात्रै करिब 5 पटक हिमपात भएका कारण चिसो अत्याधिक बढेको छ। मुस्ताङको एकमात्र विमानस्थलमा 1 फिट भन्दा गहिरो हिउँ जमेका कारण हवाई उडान अवरुद्ध भएको छ।
हाम्रो रनवे तथा एप्रोन अथवा सबै चारैतिर 360 डिग्री 1 फिटभन्दा बढी हिउँ जमेकोले हामीले नियमअनुसार स्नो टाइम SNOWTAM snow time भन्ने भोलि बिहान 8 बजेसम्मको लागि जोमसोम विमानस्थल सबै जहाजहरूको लागि बन्द भनेर हामीले निकालेका छौँ अहिले।
लगातारको हिमपातले मुस्ताङका प्राय सबै सरकारी कार्यालयमा सेवाग्राहीको उपस्थिति न्यून रहेको छ।
हिमालपारीको क्षेत्र जुन रेन स्याडो एरिया भनेर हामी चाहिँ मनाङ र मुस्ताङमा गर्छौँ, जुन ठाउँमा चाहिँ हिमै पर्ने भनेर यो प्राकृतिक रूपमा पनि स्थापित ठाउँ हो। त्यो भएकोले यो ठाउँमा हिउँ पर्नु चाहिँ इकोसिस्टमको हिसाबले एकदम राम्रो मान्छौँ हामी र यसले चाहिँ सम्पूर्ण वनस्पति जगत र जीवजन्तु जगतलाई नै आफ्नो यो पारिस्थितिक प्रणालीमा चाहिँ सन्तुलन ल्याउनलाई चाहिँ यसको ठुलो भूमिका हुन्छ।
2 र 3 फिटसम्म परेको हिमपातले मुस्ताङवासीको दैनिकी प्रभावित भएको छ। घरबाट बाहिर निस्कन समेत समस्या रहेकाले चिसोबाट बच्न सावधानी अपनाउनु पर्ने देखिन्छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।